यसमा चाहिँ निज मृतक रोमा भनिने रमा तिवारी घरबाट 9 बजी बाहिर निस्किन्छन् र भौतारिँदै हिँड्ने क्रममा घटना घटाउने यी व्यक्तिसँग यिनको बाटोमा भेटघाट हुन्छ र त्यसपछि रमाले उसलाई चाहिँ यौन प्रस्ताव राखिसकेपछि त्यहाँ पैसाको कुरा हुन्छ। उसले एटिएम काउन्टरमा गएर पैसा समेत निकालेको देखिन्छ र त्यो पैसा लिए पश्चात उनीहरू एउटा झाडीमा जान्छन्, जुन हाम्रो पहिलो क्राइम सिन हो। र त्यहाँ गइसकेपछि यिनीहरूको झगडा हुन्छ र झगडा भइसकेपछि दुईतर्फा झगडा भइसकेपछि यो पण्डितले चाहिँ रोमा तिवारीको घाँटी थिचेर हत्या गरेको देखिन्छ। त्यसपछि यसले आफ्नो डेरा कोठामा गई बोरा, घाँटीमा कस्ने पाइप र मोटरसाइकल उसले चेन्ज गरेर देखिन्छ। उसँग दुईटा मोटरसाइकल छ र मोटरसाइकल चेन्ज गरेर त्यो मोटरसाइकल र बोरा लिएर आएर फेरि त्यो मृत्यु भइसकेकोमा उसलाई कन्फर्म हुँदैन र त्यो पाइपले फेरि उसलाई घाँटी कस्छ, बोरामा बाँधेर मोटरसाइकलमा राखेर उसले खोलामा फाल्छ। यस घटनामा अहिलेसम्मको हाम्रो अनुसन्धानमा चाहिँ यति देखिएको छ। उसलाई हामीले अरेस्ट गरेका छौँ र सम्पूर्ण म्यानुअल र टेक्निकल एभिडेन्सले पनि यही कुरालाई चाहिँ सपोर्ट गरेको छ।
बुटोलमा खुल्यो बुटोलकै सबैभन्दा ठुलो charging station Supa EV charging station. अब तपाईको ठुलो अथवा सानो इभी गाडी छ, फास्ट चार्ज गर्न चाहनुहुन्छ भने बुटोलमा भर्खरै खुलेको सुपा इभी चार्जिङ स्टेसनलाई सम्झिन सक्नुहुनेछ। यो चार्जिङ स्टेसनमा एकै पटक 12वटासम्म गाडी चार्ज गर्ने भएकोले तपाईहरूले कुरिरहने समस्या पनि भएन। वेटिङको लागि भने यो रेस्टुरेन्टको व्यवस्था पनि गरिएको छ। अब सुपा इभी चार्जिङ स्टेसनको लोकेसनमा जानको लागि सर्वप्रथम तपाईको बुटोलको योगीकुटी चोकमा आउन पर्ने हुन्छ। योगीकुटी चोकदेखि तपाई यो भित्री बाटो होराइजन चोक जाने बाटो छ, त्यो बाटो लाग्न पर्ने हुन्छ। हामी यो ब्ल्याक फरेस्टको साइडको गल्लीबाट हिँडिरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो ब्ल्याक फरेस्ट भयो होइन। यहाँबाट हामी यता भित्रबाट हिँड्न पर्ने हुन्छ। यो योगीकुटी चोकदेखि लगभग लगभग हाम्रो लोकेसनमा जानलाई 300 मिटर जति जान पर्ने हुन्छ। एकदमै सजिलो लोकेसन छ, किनभने जहाँबाट आयो भने तपाईँ भैरव साइडतिर आए पनि अथवा गुल्मी अर्घाखाँची होइन, अब नेपालगञ्जबाट आए पनि एकदमै सजिलो लोकेसन छ। यो तपाईँले 94 कटेज देख्न सक्नुभयो। 94 कटेजबाट अब हामी नजिक नजिक जुन हाम्रो स्टेसनको नजिक नजिक आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब लगभग यहाँबाट यो गल्लीबाट तपाईँहरू छिर्न पर्ने, यहाँ एउटा ग्यारेज पनि छ होइन। ल यो गल्लीबाट हामी छिरिसकेपछि हामी हाम्रो लोकेसनमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 120 किलोवाटको चार्जर रहेको छ भने 24 घन्टा चार्जिङ गर्ने सुविधा पनि पाउन सक्नुहुन्छ। अनि कार वासको सुविधा पनि छिटै सञ्चालनमा आउँदैछ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।